सुरुमा भन्छु, च्यानललाई सब्सक्राइब गर्नुभयो? गर्नुभएको छैन भने गर्नु ल। अर्को स्टोरी अपलोड हुँदा तपाईलाई याद दिलाउँछ के युट्युबले। अनि लाइक र कमेन्ट पनि है। लाइक गर्दा चाहिँ अरूलाई सजेस्ट गर्छ कि युट्युबले, अनि कमेन्ट चाहिँ मेरो लागि। तपाईको कमेन्टले गरेर मैले थाहा पाउँछु कि तपाईहरूलाई कस्तो लाग्दैछ भनेर, कहाँ सुधार्नुपर्छ मैले भनेर है। हस्, सुरु गरौँ है। झ्याल बाहिरको आकाश आज अलि बढी नै धमिलो देखिएको छ। साँझ पर्ने लाग्दा काठमाडौँको सडकमा गुड्ने गाडीहरूको आवाजभन्दा बढी मानिसका मनमा उब्जने डरको सन्नाटा चर्को छ। जताततै सङ्कटकालको छाया, सेनाको बुटको आवाज र अन्यलताको बादल। मैले धेरै वर्षपछि आज पुरानो दराजको कुनाबाट एउटा धुलोले भरिएको डायरी निकाले। खाली पानाहरू मलाई हेरेर गिज्याइरहेको जस्तै लाग्यो। कति वर्ष भएछ आफ्ना भावनालाई शब्दमा नकोरेको। कति वर्षसम्म यी कुण्ठित इच्छाहरूलाई मनको अँध्यारो कुनामा कैद गरेर राखे। आज अचानक ती शब्दहरूले विद्रोह गर्न खोज्दैछन्। तिनीहरू आकार लिन चाहन्छन्। खै कहाँबाट सुरु गरौँ? कहाँबाट आफ्ना जीवनका ती अनगिन्ती र रित्ता पलहरूलाई यी पानामा उतारौँ? खुसीले मन भरिएको हो कि पीडाले थिचिएको, मैले छुट्याउन सकिरहेको छैन। एउटा यस्तो समय थियो जब मलाई लाग्थ्यो जीवन एउटा सिधा रेखा हो, तर समयले मलाई यस्तो घुम्तीमा ल्याएर पछारिदियो जहाँबाट फर्कने बाटो त के, उभिने जमिन पनि भाँसिएको थियो। डायरीको पहिलो पानामा कलम राख्दा मेरो हात अलिकति ठाउँमा छैन। सायद ती यादहरू बिउजिने डरले होला। जीवनमा धेरै उतार चढाव आए। हुन त यो संसारमा त्यस्तो मान्छे को नै होला र जसको जीवनमा तुफान नआएको होस्, होइन? तर मेरो जीवनको तुफान अलि फरक थियो। यसले केवल मलाई मात्र ढालेन, मेरो विश्वास, मेरो प्रेम र मेरो आदर्शलाई नै दुजा दुजा पारिदियो। सम्बन्धहरू त वास्तवमा एउटा सार्वजनिक बस जस्तै हुने रहेछन्। को कहाँ कुन स्टपमा ओर्लिन्छ कसैलाई थाहा हुन्न। कोही थोरै समयको लागि सँगै बस्छन् र मिठो मुस्कान छाडेर जान्छन्। कोही भने जीवनभरको एउटा नमेटिने घाउ दिएर हराएर जान्छन्। काश मलाई त्यो बेला कसैले भनिदिएको भए यो सफरको अन्त्य यति भयानक हुन्छ भनेर। भेटिएपछि छुट्नुपर्छ, यो संसारको रीत नै हो। तर मेरो मनले एउटै प्रश्न सोधिरहन्छ, छुटिनु नै थियो भने भेट गराउनु किन? अनि भेट गराए पनि यस्तो अवस्थामा किन गराउनु जहाँ न त म उसलाई पूर्ण रूपमा आफ्नो भन्न सक्थेँ, न त चटक्कै बिर्सेर अघि बढ्न सक्थेँ। मलाई थाहा थियो बाहिरको संसारमा युद्ध चर्किएको छ, मानिसहरू मारिएका छन्, हराएका छन्। तर मेरो मनभित्र पनि एउटा गृहयुद्ध सुरु भइसकेको थियो। त्यो गृहयुद्धको पहिलो गोली त्यही दिन चलेको थियो जुन दिन मैले पहिलो पटक उसलाई साझा बसको त्यो झ्यालतिरको सिटमा देखेकी थिएँ। बाहिर कर्फ्यू लाग्ने बेला भएको थियो। साइरनको आवाजले मेरो निन्द्रा भङ्ग गर्यो, तर मेरो ध्यान ती यादहरूमा छ जुन अब यो डायरीको माध्यमबाट इतिहास बन्नेछन्। पहिलो पानामा मैले केवल एउटा वाक्य लेखेँ, समयले सोचेको र नसोचेको दुवै पल दिँदो रहेछ, तर सापटमा दिएको खुसीको ब्याज कति महँगो हुन्छ भन्ने कुरा ढिलो गरी बुझेँ मैले। कलमको मसी कागजमा फैलिँदै गर्दा मेरो आँखाको डिलबाट एउटा आँसुको थोपा खसेर त्यो मसीसँगै मिसियो। यो त सुरुवात मात्रै हो। अब मेरा यादहरू 20 मिनेटको त्यो साझा बसको यात्रातिर दौडिन थालेका छन्। समय 2051 सालको हिउँद महिना। काठमाडौँको जाडोभन्दा पनि चिसो त मानिसहरूको मन थियो। सडकमा सेनाका ट्रकहरू देख्दा मुटु अलिकति चस्स हुन्थ्यो। मेरो दैनिकी भने उही थियो, कलेजबाट फर्किँदा रत्नपार्कको भिड छिचोल्दै त्यो निलो र सेतो रङको साझा बस समात्नु। घर पुग्न लाग्ने त्यो 20 मिनटको यात्रा मेरो लागि एउटा विश्राम जस्तै थियो। तर त्यो दिन केही फरक थियो। बसमा खुट्टा राख्ने ठाउँ थिएन, तर मेरो नजर झ्यालको एउटा सिटमा गयो। त्यहाँ ऊ बसेको थियो। टाउकोमा अलिकति झुकेको कपाल, गहुँ गोरो वर्ण र आँखामा एउटा यस्तो गहिराई जसमा हेरिरहँ जस्तो लाग्ने। उसको हातमा एउटा पुरानो किताब थियो, तर उसको ध्यान भने बाहिर सडकमा गुडिरहेको मानिसहरूमा थियो। बस गुड्न थाल्यो। कन्डक्टरले जाउँ जाउँ अघि बढौँ भन्दै मान्छे खोज्दै थियो। म भिडको धक्काले अलि अघि पुगेँ र संयोगवश ठ्याक्कै उसको सिटको छेउमा उभिन पुगेँ। बसको एउटा झड्कामा मेरो हात झुकिएर उसको काँधमा पुग्यो। सरी, मैले बिस्तारै भने। उसले टाउको उठाएर मलाई हेर्यो। त्यो पल पहिलो पटक हाम्रा आँखाहरू ठोकिए। उसले केही बोलेन, बस एउटा हल्का मुस्कान दियो। यस्तो मुस्कान जसमा कुनै बनावटीपन थिएन। तर त्यो मुस्कानको पछाडि कुनै ठूलो रहस्य लुकेको छ जस्तो मलाई त्यति बेलै महसुस भएको थियो।
बसको त्यो खचाखच भिडमा, डिजेलको गन्ध र मानिसहरूको पसिनाको बीचमा पनि मलाई त्यो 20 मिनटको यात्रा संसारकै सबैभन्दा छोटो यात्रा जस्तो लाग्यो। मलाई लाग्यो यो बस कहिले नरोकियोस्। मलाई उसको बारेमा केही थाहा थिएन। नाम, थर, ठेगाना सबै अज्ञात, तर एउटा अनौठो आकर्षण थियो। हरेक दिन उही समय, उही बस र उही सिट। हामीबीच कहिले शब्दको आदान प्रदान भएन, तर ती 20 मिनटहरूमा हाम्रो मौनताले धेरै कुरा बोल्थ्यो। कहिलेकाहीँ म बस चढ्दा ऊ पहिलेदेखि नै त्यहीँ हुन्थ्यो र मलाई देख्ने बित्तिकै उसको अनुहारमा एउटा चमक आउँथ्यो। कहिले म अघि पुग्थेँ र उसलाई गेटमा पर्खिरहेको पाउँथेँ। त्यो 20 मिनटको यात्रामा आँखाको भाषाले प्रेमको एउटा छुट्टै संसार बुन्दै थियो। मलाई लाग्थ्यो यो मन किन यसरी अनायासै हाम फाल्दैछ? को हो यो मान्छे? के गर्छ? कतैबाट यो देशको अशान्तिले उसलाई पनि छोएको त छैन? तर एक दिन सबै थोक बदलियो। म सधैँ झैँ बस स्टपमा उभिएँ। बस आयो, मान्छेहरू ओर्लिए, चढे, तर त्यो सिट खाली थियो। मेरो आँखाले उसलाई खोजिरह्यो, भिडमा, सडकमा, अर्को बसमा। ऊ आएन। भोलिपल्ट पनि आएन, पर्सिपल्ट पनि आएन। महिनौसम्म त्यो मुस्कानले आशा देखाउने मान्छे एकाएक गायब भयो। जताततै सङ्कटकाल थियो। रेडियोमा दिनौँ मान्छेहरू हराएको वा मारिएको खबर आउँथ्यो। मेरो मनमा एउटा चिसो पस्यो, कतै ऊ पनि त। मलाई रिस पनि उठ्यो। जानु नै थियो भने त्यो आशाको दियो किन बालेको? किन ती 20 मिनटहरूलाई मेरो जीवनको सबैभन्दा मूल्यवान समय बनाएको? यदि कसैको जीवनमा आउनु र जानु यति सजिलो छ भने यो मुटुले किन त्यसलाई यति गाह्रो बनाउँछ? मलाई थाहा थिएन, यो त केवल एउटा ठूलो तुफान आउनु अगाडिको सन्नाटा थियो। समयले मलाई यस्तो मोडमा ल्याएर उभ्याउँदै थियो जहाँ मलाई आफ्नो प्रेमभन्दा बढी आफ्नै भाग्यमाथि घृणा लाग्नेवाला थियो। त्यो 20 मिनटको सफर मेरो जीवनको एउटा यस्तो लत बनेको थियो जसलाई छुटाउन मलाई औषधि होइन, समयको ठूलो प्रहार नै चाहिएको थियो। ऊ गायब भएको आज 15 दिन भयो, 15 दिन। तर मेरो लागि भने 15 वर्ष जस्तै लामो। म हरेक दिन त्यही समयमा रत्न पार्क पुग्थेँ। साझा बसको निलो रङ देख्ने बित्तिकै मुटुको धड्कन बढ्थ्यो। ढोकामा झुन्डिएका मान्छेहरूको भिडमा उसको त्यो गहुँ गोरो अनुहार खोज्थे, तर हरेक दिन निराशा मात्र हात लाग्थ्यो। कति पटक त म बसभित्रै पर्खेर उसले सधैँ बस्ने त्यो झ्यालको सिट छाम्थे, मानौ उसको स्पर्श त्यहीँ कतै बाँकी छ। काठमाडौँको माहौल दिनदिनै बिग्रेको थियो। दरबार हत्याकाण्ड पछिको त्यो समय, राजाको शासन र माओवादीको बढ्दो प्रभाव। सडकमा सेनाको जम्बो टोलीहरू हिँड्थे। कसैको मुखमा हाँसो थिएन। मलाई डर लाग्थ्यो, कतै ऊ कुनै राजनीतिक झमेलामा त परेन, कतै उसलाई कसैले उठाएर त लगेन। मेरो मनमा हजारौं शङ्काहरू खेलिरहन्थे, तर म कोसँग सोधौँ? मलाई त उसको नामसम्म पनि थाहा थिएन। बिस्तारै हप्तौँ बिते अनि महिना पनि। मैले मनलाई सम्झाउन थाले, छोड्दे, ऊ त केवल एउटा बटुवा थियो जो केही बेर तिम्रो जीवनको बसमा चढ्यो र ओर्लियो। तर यो मन त मान्छेको हो नि, होइन? कुनै मेसिन होइन जसलाई स्विच थिचेर बन्द गर्न सकियोस्। अनि एक दिन झन्डै 3 महिनापछि म कलेजको कामले अलि ढिलो घर फर्किँदै थिएँ। फेरि त्यही साझा बस, झ्यालतिरको त्यही सिट। मेरो सास झन्डै रोकियो। ऊ त्यहाँ बसिरहेको थियो, तर यो पटक ऊ एक्लो थिएन। उसको काँधमा अडेस लागेर एउटी सुन्दर युवती सुतिरहेकी थिइन् अनि उसको काखमा एउटा सानो बालक करिब 2-3 वर्षको, जो झ्याल बाहिरको गाडीहरू हेरेर फुरुक फुरुक उफ्रिरहेको थियो। बालकको अनुहार ठ्याक्कै ऊसँगै मिल्थ्यो। मैले हातले समातेर उभिएको डन्डी मेरो हातबाट फुत्किन खोज्यो। मेरो टाउको फनफनी घुम्यो। मलाई लाग्यो बसको इन्जिनको आवाज होइन, मेरो आफ्नै विश्वास टुटेको आवाज गुन्जिरहेको छ। त्यो बालकले आफ्नो सानो हातले उसको गालामा सुमसुमाउँदै भन्यो, बाबा उता हेर्नु न। त्यो एउटा शब्दले मेरो मुटुमा हजारौं सियोहरू एकैपटक रोपेको जस्तै भयो। मैले जसलाई आफ्नो मौन प्रेम सुम्पिएकी थिएँ, जसको मुस्कानमा आफ्नो संसार देखेकी थिएँ, ऊ त कसैको पति र कसैको पिता पो रहेछ। मेरो आँखा रसाउन थाले। मैले नजर अन्तै मोडे, तर आँसुले दृष्टि धमिलो पारिदियो। उसले मलाई देख्यो कि देखेन? सायद देख्यो, तर उसले वास्तासम्म गरेन। उसले त्यो युवतीको टाउको अझै मिलाएर आफ्नो काँधमा राखिदियो। उसको त्यो केयरिङ व्यवहार देख्दा मलाई आफूमाथि घृणा लाग्यो। म कति मूर्ख, एउटा अपरिचितको मुस्कानलाई प्रेम सम्झेर कस्तो महल बनाएछु। त्यो 20 मिनटको यात्रा आज 20 घण्टा जस्तै बोझिलो भयो। मलाई लाग्दै थियो म अहिले गुडिरहेको बसबाट हाम फालुँ। मनमा आक्रोश थियो, पीडा थियो र एउटा ठुलो प्रश्न, यदि तिम्रो आफ्नै सुन्दर संसार थियो भने मलाई किन ती नजरहरूले आशा देखाएको? किन त्यो मौन मुस्कानले मेरो मन चोरेको? म आफ्नो स्टपमा ओर्लिँदा खुट्टा लगलग कामिरहेको थियो। बस अगाडि बढ्यो, उसलाई र उसको परिवारलाई लिएर। म सडकको किनारमा थुचुक्क बसे। परिवर्तन सोचेको जस्तो हुन्न, मैले मनमा नै भने। मैले परिवर्तन खोजेको थिएँ, तर सकारात्मक। नियतिले मलाई यस्तो परिवर्तन दियो जसले मेरो पहिलो प्रेमलाई मेरो जीवनको सबैभन्दा ठूलो गल्ती प्रमाणित गरिदियो। म रुँदै घर पुगेँ। कोठाको ढोका थुनेर ऐना अगाडि उभिँदा आफ्नै अनुहार नचिने जस्तो लाग्यो। ए बाउलाई, किन रुन्छेस्? एउटा बाटोमा हिँड्ने मान्छेले आफूतिर हेरेर हाँस्दा जो पनि हाँसिदिन्छ नि। के हाँस्ने जति सबै तिम्रा प्रेमी हुन्छन् र? मैले ऐनालाई हेरेर आफैलाई गाली गरेँ, तर मुटुको एउटा कुनाले अझै भन्दै थियो, केही त थियो जुन तिम्रो र उसको बिचमा मात्र थियो, तर के? त्यो रात मैले आफ्नो डायरीमा एउटा कुरा लेखेँ। समय र परिवर्तन दुवै स्वार्थी हुँदा रहेछन्। जसलाई चाह छैन उसैको ढोका ढकढकाउन पुग्दा रहेछन्। मलाई लागेको थियो अब यो अध्याय समाप्त भयो, तर नियतिको खेल त भर्खर सुरु हुँदै थियो। मनलाई सम्हाल्नु संसारको सबैभन्दा कठिन काम रहेछ। केही दिनसम्म त म साझा बस देख्ने बित्तिकै बाटो काट्थे। मलाई लाग्थ्यो त्यो निलो बस केवल एउटा सवारी होइन, मेरो भावनाको चिहान बोकेर हिँड्ने एउटा बाकस हो। कलेज जान पनि मन लाग्न छोडेको थियो, तर जीवन त रोकिँदैन। समयको पाङ्राले मलाई घिसार्दै अघि बढाइरहेकै थियो। हाम्रो घरको पछाडिपट्टि एउटा पुरानो तीन तले घर थियो, जुन धेरै महिनादेखि खाली थियो। एका बिहानै म आफ्नो घरको कौसीमा कपाल सुकाउँदै थिएँ। जाडोको मधुरो घाम लागेको थियो। म आँखा चिम्लेर घाम ताप्दै गर्दा अचानक एउटा चिर परिचित आवाज मेरो कानमा ठोकियो, विवेक, उता नजाऊ, लड्छौ। मेरो मुटु टुकटुक गर्दै फुल्यो। यो आवाज, यो त त्यही युवतीको हो जसलाई मैले बसमा उसैको काँधमा टाउको राखेर सुतिरहेको देखेकी थिएँ। मैले बिस्तारै आँखा खोले र पछाडिको घरको छततिर हेरे। मेरो सातो उड्यो। त्यहाँ ऊ उभिएको थियो। उही मान्छे। आज उसले साधारण टी-सर्ट र ट्राउजर लगाएको थियो। उसले हातमा केही भिजेका लुगाहरू बोकेको थियो र एउटा एउटा गर्दै डोरीमा सुकाउँदै थियो। ऊसँगै त्यो सानो बालक विवेक वरिपरि फुरुक फुरुक गर्दै उफ्रिरहेको थियो। म ढुङ्गा झैँ स्तब्ध भएँ। मेरो हातमा भएको काइँयो भुइँमै खस्यो। उसको नजर पनि अचानक मतिर सोझियो। हामी बीच मात्र 20-25 फिटको दूरी थियो। हाम्रा आँखाहरू फेरि जुधे। यो पटक बसको भिड थिएन, कन्डक्टरको चिच्याहाट थिएन, केवल एउटा चिसो मौनता थियो। उसले मलाई देख्ने बित्तिकै लुगा सुकाउन छोड्यो। उसको अनुहारमा एउटा अनौठो भाव आयो, मानौ उसले मलाई चिन्यो, तर चिनेको जस्तो गर्न चाहेन। मैले तुरुन्तै नजर हटाएँ। मेरो मनमा आक्रोशको ज्वाला दन्कियो। धत, यो के भएको? किन मेरै वरिपरि घुमिरहन्छ यो मान्छे? म बरबराउँदै कोठाभित्र पसेँ। अब त झन् नर्क नै भयो। म आफ्नै घरको छतमा जान डराउन थाले। तर नियतिले त हामीलाई भेटाइरहने कसम खाएको थियो। कहिले तरकारी बजारमा ऊ झोला बोकेर हिँडिरहेको भेटिन्थ्यो, कहिले बिजुलीको बिल तिर्दा ऊ त्यही लाइनमै हुन्थ्यो, कहिले फोन अफिसमा ट्रङ्क कल बुझ्न जाँदा उसलाई त्यहीँ देख्थे। उसले मलाई देख्दा सधैँ एउटा अजीब नजरले हेर्थ्यो, मानौ ऊ केही भन्न चाहन्छ, तर उसको छेउमा सधैँ ती युवती हुन्थिन्। म उसलाई घृणा गर्न चाहन्थे। साले, छोरीको बाउ भएर पनि अर्की केटीलाई त्यसरी हेर्ने? म मनमा नै गाली गर्थे। उसलाई एउटा दह्रो थप्पड हान्ने इच्छा पनि थियो, तर मेरो के अधिकार थियो र, होइन? हामी त केवल एउटा 20 मिनटको सफरका अपरिचित यात्री मात्र थियौँ। दिनहरू बित्दै गए। म जति उसलाई छल्न खोज्थेँ उति नै उसको र मेरो दूरी कम हुँदै गयो। एउटै गल्ली, एउटै टोल। एक दिन साँझ म लुगा उठाउन कौसीमा गएँ। आकाशमा काला बादलहरू मडारिरहेका थिए। ऊ पनि आफ्नो छतमा थियो। उसले पनि लुगा उठाउँदै थियो। अचानक ठूलो पानी पर्न थाल्यो। म हतार हतार लुगा तान्न थालेँ। मेरो एउटा रुमाल उडेर उसको छतको कुनामा पुग्यो। म टक्क रोकिएँ। उसले त्यो रुमाल उठायो। उसले मतिर हेऱ्यो र रुमाल देखाउँदै इसाराले सोध्यो, तिमीलाई दिउँ? मैले केही बोलिनँ। मेरो मुटु जोडले धड्किरहेको थियो। मैले केवल टाउको हल्लाएँ। ऊ आफ्नो छतको किनारमा आयो र रुमाल मेरो छततिर फ्याँकिदियो। रुमाल टिप्दा मेरो हात कामिरहेको थियो। धन्यवाद, मैले मधुरो स्वरमा भने। स्वागत छ, उसले पनि पहिलो पटक मलाई शब्दमा उत्तर दियो। उसको आवाज भारी र गहिरो थियो। त्यो रात मलाई निन्द्रा लागेन। मलाई थाहा थियो म एउटा खतरनाक बाटोमा हिँड्दैछु। ऊ विवाहित छ, उसको परिवार छ, तर पनि मेरो यो कमजोर मन किन उसैप्रति झुकिरहेको छ? कस्तो व्यवस्था हो यो?
मैले आफूलाई ऐनामा हेरेर कडा शब्दमा सम्झाएँ, सम्हाल आफूलाई, ऊ तिम्रो होइन, ऊ कहिल्यै पनि तिम्रो हुनै सक्दैन। तर मलाई के थाहा थियो र, यो त एउटा ठूलो षड्यन्त्रको सानो हिस्सा मात्रै थियो। उसले लुकाएको सत्य त अझै भयानक थियो, जुन सुन्दा मेरो पैताला मुनिको जमिन नै भाँसिनेवाला थियो। दिनहरू लुसु लुसु बितिरहेका थिए। म उसँग बोल्न त के, आँखा जुधाउन पनि डराउँथे। एउटा विवाहित पुरुषप्रति आकर्षित हुनु भनेको समाजको नजरमा त पाप नै थियो नि। मेरै आफ्नै आदर्शको विरुद्ध पनि थियो, तर मनले त कहाँ मान्दो रहेछ र। एक साँझ टोलको एउटै धारामा पानी भर्ने पालो थियो। ऊ एउटा बाल्टिन बोकेर आएको थियो। मलाई देख्ने बित्तिकै ऊ टक्क रोकियो। वरिपरि कोही थिएन, केवल धाराको पानी झरेको एक तमासको आवाज आइरहेको थियो। मैले नजर झुकाएर त्यहाँबाट उम्किन खोजेँ, तर उसले पहिलो पटक मेरो बाटो रोक्यो। तिमी मलाई देख्ने बित्तिकै किन भाग्छौ? उसले सोध्यो। उसको स्वरमा एउटा अधिकार थियो। मलाई रिस उठ्यो। भाग्नुको कारण तपाईँलाई थाहा हुनुपर्ने हो त। आफ्नो परिवार सम्हाल्नुहोस्, मेरो बाटो नछेक्नुहोस्। मैले त्यसो भन्दा ऊ अल्मलियो। परिवार? कुन परिवार? अस्ति बसमा देखिहाले नि तपाईँको श्रीमती र छोरो। मैले आक्रोश र पीडा मिसाएर भने। ऊ एकछिन त अवाक भयो अनि अचानक बेजोडले हाँस्न थाल्यो। उसको त्यो निर्मल हाँसोले मलाई झन् क्रूर बनायो। हाँस्ने कुरा हो यो? मैले रिसाएर गाली गरेँ। मूर्ख केटी, उसले हाँसो रोक्दै भन्यो, त्यो मेरो दिदी हो। भिनाजु सेनामा हुनुहुन्छ, त्यसैले उसलाई डेरा खोज्न र सार्न सघाउन म गएको थिएँ। त्यो बच्चा मेरो भान्जा विवेक हो। म त अझैसम्म अविवाहित नै छु नि। मेरो हातबाट पानीको जग खस्यो। ढुङ्गामा ठोकिएर जग बज्यो, तर त्योभन्दा चर्को गरी मेरो मनको बोझ बज्यो। मलाई लाग्यो मेरो टाउको माथिबाट एउटा भारी ढुङ्गा हटेको छ। शरीर हलुका भयो, तर लाजले गाला रातो भयो। ओहो, मलाई त लागेको थियो। म शब्द हराएर लरबराउन थालेँ। तिमीले त मलाई ठूलो अपराधी सोचिछौ, उसले नजिकै आउँदै भन्यो। मेरो नाम आर्यन हो। अब त भाग्दैन होला नि? त्यो साँझबाट हाम्रो सम्बन्धको रङ बदलियो। आर्यन र मेरो बीचमा संवादका ढोकाहरू खुले। हामी कौशीबाट घन्टौँ कुरा गर्थ्यौँ। ऊ आफूलाई एउटा सर्वेक्षक भन्थ्यो, सर्वे गर्न आएको भन्थ्यो, जो सरकारी कामको सिलसिलामा काठमाडौँ आएको थियो। हामी बीच प्रेम यति गहिरो गरी बस्यो कि मलाई लाग्थ्यो मैले सारा संसार पाएँ। ऊ कहिलेकाहीँ मलाई रेस्टुरेन्ट लैजान्थ्यो, कहिले हामी टाढा एकान्तमा गएर भविष्यका सपनाहरू बुन्थ्यौँ। उसले मलाई तिमी बिना मेरो जीवन अधुरो छ भन्दा मलाई लाग्थ्यो यो युद्ध र अशान्ति त केवल एउटा भ्रम मात्रै हो, सत्य त केवल हाम्रो प्रेम मात्र हो। तर खुसीका दिनहरू जति सुन्दर हुन्छन् नि, उति नै चाँडो बित्दो रहेछ। बिस्तारै आर्यनको व्यवहारमा परिवर्तन आउन थाल्यो। ऊ अचानक हप्ताौँको लागि गायब हुन थाल्यो। सर्वेक्षणको काम छ, पहाड जानुपर्छ भन्दै ऊ निस्किन्थ्यो। फोनको सुविधा सीमित थियो र उसलाई सम्पर्क गर्ने कुनै माध्यम हुँदैन थियो। म कलेजमा हुँदा होस् वा घरमा, मेरो मन सधैँ अशान्त रहन्थ्यो। देशमा सङ्कटकाल कडा पारिएको थियो। ठाउँ ठाउँमा बम विस्फोट र भिडन्तका खबरहरू आउँथे। मलाई डर लाग्थ्यो, कतै ऊ दुर्घटनामा त परेन। एकपटक ऊ 15 दिनपछि फर्कियो। उसको अनुहार दुबलाएको थियो, आँखामा थकान थियो र उसको हातमा एउटा गहिरो चोटको खत थियो। आर्यन, यो के भएको? मैले आत्तिएर सोधेँ। केही होइन, काम गर्दा लडेको, उसले सजिलै झुट बोल्यो, तर उसको आँखाले झुट लुकाउन सकेको थिएन। मैले शङ्का गर्न थालेँ, एउटा सामान्य सर्वेक्षण गर्ने मान्छेको हातमा त्यस्तो घाउ कसरी हुन्छ, जुन हेर्दा गोलीको छर्रा लागेको जस्तो देखिन्थ्यो? अनि ऊ किन कहिले आफ्नो अफिसको बारेमा प्रष्ट कुरा गर्दैन थियो? एक रात आर्यन घर फर्केको थियो। ऊ निकै हतारमा थियो। मलाई भेट्न कौशीमा आयो र भन्यो, म फेरि केही दिनको लागि जाँदैछु, तिमी आफ्नो ख्याल राख्नु है। मेरो मनले मान्दै मानेन। उसले मलाई अँगालो हाल्यो र निधारमा मही खायो। त्यो स्पर्शमा प्रेम त थियो, तर कता कता विदाईको आभास पनि थियो। ऊ तल ओर्लियो र गल्लीबाट ओझेल भयो। मेरो मनमा एउटा भुमरी चल्यो, आज त म पत्ता लगाएरै छोड्छु, यो मान्छे कहाँ जान्छ। मैले अठोट गरेँ। मैले एउटा कालो सलले टाउको ओढेँ र उसलाई पछ्याउन थालेँ। आर्यन निकै छिटो गरेर हिँडिरहेको थियो। ऊ मुख्य सडक छोडेर भित्री गल्लीहरूमा छिर्यो। जताततै अँध्यारो थियो र सेनाको गस्तीको डर पनि। तर मेरो शङ्का डरभन्दा बलियो थियो। अन्तत ऊ सहरको एउटा कुनामा रहेको भत्किएको पुरानो घरभित्र छिर्यो। म एउटा झ्यालको कुनामा लुकेर भित्र चियाउन थालेँ। भित्रको दृश्य देखेर मेरो सातो गयो। त्यहाँ मैनबत्तीको मधुरो प्रकाशमा 5-6 जना मानिसहरू बसेका थिए।
तिनीहरूको बीचमा एउटा ठूलो नक्सा फैलाइएको थियो। आर्यन त्यहाँ पुग्ने बित्तिकै सबैजना जुरुक्क उठे। कमान्डर, सबै तयारी पूरा भयो? एकजनाले सोध्यो। आर्यनले गम्भीर हुँदै भन्यो, तयारी हुँदैछ कमान्डर। जिल्ला प्रशासक सिडिओको घर हो, गाह्रो छ नि, म पनि काम गर्दैछु। हामीले यो मिसन कुनै पनि हालतमा सफल पार्नुपर्छ। मलाई रिङ्गाटा लागेर आयो। कमान्डर, मिसन अनि जिल्ला प्रशासक। मेरो बुवा त त्यही जिल्लाको सिडिओ हुनुहुन्थ्यो जहाँ आर्यनले सर्वे गर्न जान्छु भन्थ्यो। मेरो प्रेमी, जसलाई मैले आफ्नो सर्वस्व सुम्पिएकी थिएँ, ऊ त माओवादीको एरिया कमान्डर पो रहेछ र उसको अर्को निशाना अरू कोही नभएर मेरै बुवा हुनुहुन्थ्यो। म त्यहाँबाट रुँदै रुँदै भागेँ। दौडिँदा दौडिँदै मेरो खुट्टाहरू ठेस लागेर लडिरहेका थिए। आर्यनसँग बिताएका ती सुन्दर पलहरू, ती मुस्कानहरू, ती बाचाहरू सबै मेरो आँखा अगाडि एउटा चलचित्र झैँ घुम्न थाले। कि यो सबै एउटा नाटक थियो? कि उसले मलाई केवल मेरो बुवासम्म पुग्ने भर्याङ बनाएको थियो? म घर पुगेर आफ्नो ओछ्यानमा थुचुक्क बसेँ र झन् डाको छोडेर रोएँ। मेरो अगाडि अब दुईवटा बाटो थियो, एउटा आफ्नो प्रेमलाई जोगाउने, अर्को आफ्नो बुवालाई। त्यो रात म निदाउन सकिनँ। ओछ्यानमा पल्टिरहँदा मलाई आफ्नो कोठाको छत नै खस्ला जस्तो भइरह्यो। बाहिर हावाहुरी चल्दै थियो। मानव प्रकृतिले पनि आउनै लागेको विध्वंसको सङ्केत दिइरहेको थियो। बिहानीको पहिलो किरणसँगै मेरो अनुहार ऐनामा हेर्दा लाग्थ्यो म एकै रातमा 10 वर्ष बुढी भएको थिएँ। दिउँसोको करिब 2 बजेको थियो। बुवा अफिसमै हुनुहुन्थ्यो। घरमा म र एउटी काम गर्ने दिदी मात्रै थियौँ। अचानक गेट खोल्यो। मैले झ्यालबाट चियाएँ। आर्यन यतै आउँदै थियो। सधैँ उसलाई देख्दा मनमा खुसीको लहर दौडिन्थ्यो, तर आज उसलाई देख्दा मेरो रगत उम्लिएर आयो। ऊ बिस्तारै सिँढीमा उक्लियो र मेरो कोठाको ढोका ढकढकायो। मैले शान्त हुँदै तर चिसो स्वरमा भने। ऊ भित्र पस्यो। उसको अनुहारमा उही चिर परिचित मुस्कान थियो, जुन मुस्कानले मलाई महिनौसम्म झुक्क्याएको थियो। के भयो आज तिम्रो अनुहार किन यस्तो मलिन छ? सन्चो छैन? उसले मेरो निधार छाम्न हात अगाडि बढायो। मैले उसको हात झड्काएँ र हटाएँ र छेउको टेबलमा रहेको फलफुल काट्ने चक्कु हातमा लिएँ। पर बस, मलाई नछौ, म चिच्याएँ। मेरो हात कामिरहेको थियो, तर आँखामा आगोको ज्वाला थियो। आर्यन टक्क रोकियो। उसको अनुहारको रङ उड्यो। यो के गरेको? के भयो तिमीलाई? नाटक गर्न बन्द गर आर्यन, कि म कमान्डर भनेर सम्बोधन गरौँ? मेरो स्वर कापिरहेको थियो। हिजो राति तिमी त्यो भत्किएको घरमा के गर्दै थियौ? मैले सबै देखेँ। तिम्रो सर्वे, तिम्रो जागिर, तिम्रो प्रेम सबै एउटा नाटक मात्र रहेछ। तिमी त मेरो बुवालाई मार्न यहाँ आएका रहेछौ होइन? आर्यन निशब्द भयो। केही क्षण कोठामा शून्यता छायो। उसले लामो सास फेर्यो र बिस्तारै भन्यो, तिमीले देख्यौ, सायद यो सत्य बाहिर आउनु नै थियो। किन किन मलाई रोज्यौ तिमीले आर्यन? के मलाई अहिले मार्न आएको हो तिमी? ल मार, तिमीले मेरो विश्वास त मारिसक्यौ, अब यो शरीरलाई पनि समाप्त पारिदेऊ। म रुँदै कराउन थाले। आवेशमा आएर मैले चक्कु आफ्नै नाडीतिर सोझ्याएँ। तिम्रो हातबाट मर्नुभन्दा त म आफै मर्छु। आर्यन झम्टिएर आयो र मेरो हातबाट चक्कु खोसेर टाढा फ्याँकिदियो। उसले मलाई दुवै काँधमा समातेर झट्कार्यो। पागल नबन, मैले तिमीलाई कहिले हानि पुर्याउने सोचेको छैन। हो, म एउटा मिसनमा आएको हुँ, तर तिमीसँगको प्रेम मेरो मिसनको हिस्सा थिएन। मलाई थाहा थिएन कि तिमी उहाँको छोरी हौ भनेर। मैले उसको गालामा एक थप्पड हाने। झुट नबोल, तिमी जस्तो मान्छेले कसैसँग प्रेम गर्न सक्दैन। तिमी त केवल रगतको भाषा मात्रै बुझ्छौ। उसको आँखा रसायो। मैले रगतको भाषा किन रोजेँ तिमीलाई थाहा छ? तिम्रो बुवा जिल्ला प्रशासक हुँदा यो जिल्लाको लागि आएको राहत कोष कहाँ गयो? गरिबहरू भोकभोकै मर्दा उहाँले सरकारी बजेट कसरी दुरुपयोग गर्नुभयो? त्यो फाइल मसँग छ। म कसैको व्यक्तिगत शत्रु होइन, म त यो भ्रष्ट व्यवस्थाको शत्रु हुँ। चुप लाग, म कान थुनेर चिच्याएँ। मेरो लागि मेरो बुवा संसारको सबैभन्दा असल मान्छे हुनुहुन्थ्यो। एउटा विद्रोहीले लगाएको आरोप मलाई सह्य भएन। तिमी अहिले नै यहाँबाट निस्क, नत्र म प्रहरीलाई खबर गर्छु। मलाई थाहा छ तिमीले त्यसो गर्न सक्छौ, आर्यनले गम्भीर हुँदै भन्यो। तर एउटा कुरा याद राख, मैले तिमीलाई साँचो प्रेम गरेको थिएँ र अझै पनि गर्छु। मेरो मिसन एक ठाउँमा छ, तर तिमीप्रतिको भावना अर्को। ऊ त्यहाँबाट निस्कियो। म भुइँमा पछारिएर डाक्को छोडेर रोएँ। मेरो प्रेम र मेरो बुवा बिचको युद्ध अब निर्णायक मोडमा पुगेको थियो। केही दिन बित्यो, आर्यन र मेरो भेट भएन, तर मलाई थाहा थियो ठुलो केही हुँदैछ। बुवा अचेल घरमा हतियारधारी गार्डहरू राख्न थाल्नु भएको थियो। उहाँलाई पनि खतराको आभास भइसकेको थियो क्यार।
मैले एउटा कठिन निर्णय लिएँ। मैले बुवालाई सबै कुरा बताइदिएँ, आर्यनको बारेमा, उसको योजनाको बारेमा। तर मैले एउटा कुरा लुकाएँ, म उसलाई अझै पनि प्रेम गर्थेँ। त्यो रात कालो औँसीको रात थियो, जताततै सुनसान थियो। अचानक राति 2 बजेतिर घरको पछाडिबाट गोली चलेको आवाज आयो। माओवादीहरूले बुवाको निवास घेरेका थिए। आर्यनको नेतृत्वमा एउटा टोली भित्र छिर्दै थियो। गार्डहरू र विद्रोहीबीच दोहोरो भिडन्त सुरु भयो। म बुवाको कोठामा गएँ। बुवाले आफ्नो पेस्तोल निकाल्नुभयो। अचानक ढोका फुट्यो र आर्यन भित्र छिर्यो। उसको हातमा अत्याधुनिक हतियार थियो। आर्यन र मेरो बुवा आमुन्ने सामुन्ने भए। आर्यनको बन्दुकको नाल बुवाको छातीतिर सोझिएको थियो। आर्यन, नगर, म चिच्याउँदै बुवाको अगाडि उभिएँ। आर्यनको हात काम्यो। उसले मलाई हेर्यो। उसको आँखामा एउटा ठुलो पीडा देखिन्थ्यो। उसले ट्रिगर थिच्न सकेन। एउटा कडा कमान्डर प्रेमको अगाडि कमजोर भएको थियो। तर त्यही बेला चारैतिरबाट साइरनको आवाज गुन्जियो। दर्जनौं प्रहरीहरूले घर घेरेका थिए। मैले पहिले नै प्रहरी मुख्यालयमा खबर गरिसकेकी थिएँ। आफ्नो हतियार फाल्नुहोस्, तपाईँ घेरिनु भएको छ, एउटा इन्सपेक्टरले चिच्यायो। प्रहरीको नेतृत्व गर्दै म आफै अघि बढेँ। आर्यन स्तब्ध भयो। उसले मतिर हेर्यो। उसको नजरमा विश्वासघातको यस्तो भाव थियो जसले मलाई गोलीभन्दा बढी चोट पुर्यायो। उसले हतियार फालिदियो। उसले चाहेको भए मलाई वा बुवालाई गोली हान्न सक्थ्यो, तर उसले हार स्वीकार गरेको थियो। प्रहरीले उसलाई हतकडी लगाउँदै मेरै अगाडिबाट लिएर गयो। उसले मेरो कानमा बिस्तारै भन्यो, तिम्रो बुवालाई बचाउन तिमीले जे गर्यौ त्यो छोरीको धर्म थियो, तर मेरो प्रेमलाई आज जुन सजाय दियौ नि, त्यसको ऋण म कसरी चुकाउँ? मेरो आँखाबाट आँसुको धारा बगिरह्यो। उसलाई पुलिसले भ्यानमा हालेर लग्यो। मैले आफ्नो बुवालाई त बचाएँ, तर आफ्नो आत्मालाई सधैँको लागि मारिदिएँ। केन्द्रीय कारागारको त्यो चिसो र ओसिलो पर्खालले मलाई सधैँ गिज्याइरहेको जस्तै लाग्थ्यो। बाहिर घाम चर्को हुन्थ्यो, तर जेलको त्यो भेटघाट कक्षमा सधैँ एउटा अन्धकार र सिरेटो हुन्थ्यो। प्रहरीको कडा सुरक्षा, हातमा बोकेको सानो झोला जसमा आर्यनको लागि केही लुगा र उसको मनपर्ने सेलरोटी थियो। 10 मिनेट मात्र, छिटो गर्नुहोस्, प्रहरीले रुखो स्वरमा भन्यो। आर्यन जब भित्रबाट आयो, मलाई चिन्नै गाह्रो भयो। साझा बसमा देखिने त्यो हट्टाकट्टा युवक जसको आँखामा एउटा चमक थियो, आज उसको शरीर सुकेर कंगाल जस्तो भएको थियो। कपाल अस्तव्यस्त थियो र अनुहारमा यातनाका डामहरू प्रष्ट देखिन्थे। उसले फलामे डन्डीमा हात राख्यो। मैले आफ्नो हात उसको हातमाथि राख्न खोजेँ, तर बिचको बाक्लो जालीले हाम्रो स्पर्शलाई रोक्यो। सरी आर्यन, मलाई माफ गरिदेऊ। मेरो आँखाबाट आँसुको धारा बगिरह्यो। मैले तिमीलाई धोका दिएको होइन, मैले केवल मेरो बुवालाई बचाउन खोजेकी हुँ। तिमी नै भन न, म के गर्थे? एउटी छोरीले आफ्नो प्रेमीले बुवाको छातीमा गोली ताकेको कसरी हेर्न सक्छ भन त? आर्यनले केही बेर मलाई हेरिरह्यो। उसको आँखामा रिस थिएन, बरु एउटा गहिरो शून्यता थियो। उसले लामो सास फेर्यो र भन्यो, तिमीले सही गर्यौ। एउटा विद्रोहीलाई विश्वास गरेर तिमीले ठूलो जोखिम लिएकी थियौ। मैले त तिमीलाई परिवर्तनको सपना देखाएको थिएँ, तर आफै विनाशको बाटोमा हिँडिरहेको रहेछु। आर्यन, म तिमीलाई यहाँबाट जसरी पनि निकाल्छु, मैले भक्कानिँदै भने। होइन, त्यसो नगर, उसले मलाई रोक्यो। मलाई यहाँ बस्नु नै निकै सुरक्षित छ। बाहिर मेरो सङ्गठनले मलाई गद्दार सम्झिरहेको होला, किनकि मैले मिसन अधुरै छोडेँ। तिम्रो बुवाको शक्तिले मलाई यहाँ जीवित राखेको छ, तर बाहिर मेरो मृत्यु निश्चित छ। हामी दुवै रोयौँ। त्यो 10 मिनेट 10 सेकेन्ड जस्तै बित्यो। जब उसलाई भित्र लैजान थालियो, उसले फर्किएर भन्यो, यदि म यहाँबाट निस्किन सकिनँ भने मलाई बिर्सिदेऊ ल। तिम्रो बुवाले भनेको केटासँग बिहे गरेर एउटा सुरक्षित जीवन बिताउनु ल। आर्यन, त्यस्तो कहिले हुँदैन, म चिच्याएँ। म तिमीलाई पर्खिन्छु। 20 मिनटको त्यो बसको यात्रा हाम्रो अन्तिम गन्तव्य होइन आर्यन, म तिमीलाई कुर्नेछु। आर्यन जेलमा परेको 1 वर्ष बितिसकेको थियो। मेरो घरमा भने अर्को युद्ध सुरु भएको थियो। बुवाले मेरो लागि एउटा प्रतिष्ठित घरानाको केटा खोज्नु भएको थियो। त्यो आतंककारीको नाम अब यो घरमा उच्चारण नगर्नु, बुवाको यो अन्तिम आदेश थियो। मैले विद्रोह गरेँ, खान छोडेँ, कोठाबाट निस्किन छोडेँ, तर बुवाको जिद्दीको अगाडि मेरो केही लागेन। विवाहको मिति तय भयो। घरमा दियो कलश स्थापना गरियो, निम्तोको कार्डहरू बाँडियो, तर मेरो मन त जेलको त्यो चिसो कोठामा कैद थियो। विवाहको 2 दिन अगाडि 2061 सालको त्यो भयानक रात आयो। रातको करिब 2 बजेको थियो। सहरमा कतै कुकुर भुकेको आवाज आउँथ्यो, कतै टाढा सेनाको ब्यारेकबाट सुसेली। अचानक एउटा कानै फुट्ने विस्फोट भयो। मेरो कोठाको झ्यालका ऐनाहरू छरपष्ट भएर फुटे।
बुवा! म चिच्याउँदै कोठाबाट निस्केँ। घरको मूल ढोका विस्फोटले उडिसकेको थियो। चारैतिर धुवाँ र बारुदको गन्ध थियो। हतियारधारी विद्रोहीहरू घरभित्र पसिसकेका थिए। गार्डहरू र उनीहरूबीच भीषण गोली हानाहान भइरहेको थियो। म बुवाको कोठातिर दौडिएँ, तर सिँढीको मुखमै मलाई एकजनाले समात्यो। उता नजा। त्यो विद्रोहीको स्वरमा क्रूरता थियो। मैले उसलाई धक्का दिएर बुवाको कोठाको ढोका खोले। कोठाको दृश्य देख्दा मेरो सातो गयो। बुवा आफ्नो ओछ्यानको छेउमा ढल्नु भएको थियो। उहाँको सेतो कुर्ता रगतले पुरै रातो भएको थियो। उहाँको आँखा आधा खुलेको थियो, मानौ उहाँले मलाई नै पर्खिरहनु भएको थियो। बुवा, आँखा खोल्नुहोस् न। म उहाँको शरीरमाथि पछारिएँ। मेरो हात उहाँको रगतले भिज्यो। उहाँले केही बोल्न खोज्नुभयो, तर मुखबाट केवल रगतको थोपा निस्कियो। उहाँको हात बिस्तारै भुइँमा खस्यो। त्यही बेला एउटा विद्रोहीले भन्यो, आर्यनलाई जेल पठाउनेको यही हालत हुनुपर्थ्यो, बदला पूरा भयो। उनीहरू नारा लगाउँदै त्यहाँबाट भागे। म बुवाको लास समातेर पागल झैँ चिच्याउन थाले। मेरो संसार एकै पलमा खरानी भएको थियो। जसलाई बचाउन मैले आफ्नो प्रेमीको बलि दिएको थिएँ, उहाँलाई नै मेरो प्रेमीको नाममा मारियो। बुवाको हत्या भएको खबरले सहर स्तब्ध थियो। तर त्यही रात अर्को ठूलो घटना भयो। केन्द्रीय कारागारमा माओवादीले ठूलो आक्रमण गरेर आफ्ना कमान्डरहरूलाई छुटायो। म बुवाको क्रियामा बसेकी थिएँ। कोठाको एउटा कुनामा गुन्द्रीमा बसेकी थिएँ। रित्तो आँखाले भित्ताहरू हेरिरहेको थियो। मनमा न रिस थियो न पीडा, केवल एउटा ठूलो शून्यता। मेरो बुवाको हत्यारा आर्यनका साथीहरू थिए। के अब म आर्यनलाई फेरि प्रेम गर्न सक्थेँ? के उसको र मेरो बिचमा अब यो रगतको नदी बग्नेवाला थिएन? तेस्रो दिनको रात थियो। बाहिर मुसलधारे पानी परिरहेको थियो। अचानक झ्यालमा कसैले ढकढकाएको आवाज आयो। मैले झ्याल खोले। बाहिर एउटा आकृति थियो जो लर्खराइरहेको थियो। आर्यन! मेरो स्वर लरबरायो। ऊ भित्र छिर्यो र भुइँमा थचक्क बस्यो। उसको खुट्टाबाट रगत बगिरहेको थियो। सायद जेलबाट भाग्दा गोली लागेको थियो। उसले मेरो सेतो लुगा देख्यो, मेरो मुण्डन गरिएको कपाल देख्यो। उसले सबै कुरा बुझ्यो। मलाई मारिदेऊ, आर्यनले डाक्को छोडेर रुँदै भन्यो। म जेलमा हुँदा मेरा साथीहरूले यस्तो गर्छन् भन्ने मलाई थाहा थिएन। मैले तिम्रो बुवालाई बचाउन सकिनँ। म कस्तो अभागी प्रेमी हुँ जसको नाममा उसको प्रेमिकाको घर उजाडियो, उसको संसार उजाडियो। मैले उसलाई हेरेँ। मलाई उसलाई थप्पड हान्न मन थियो, उसलाई पुलिसको जिम्मा लगाउन मन थियो, तर उसको त्यो अवस्था देख्दा मेरो मन पग्लियो। आखिर ऊ पनि त यो युद्धको शिकार भएको थियो। आर्यन, अब हामी यहाँ बस्न सक्दैनौँ, यहाँ बस्न हुन्न। मैले उसको घाउमा पट्टी बाँध्दै भने, तिमीलाई मेरो बुवाको हत्यारा भनेर पुलिसले खोजिरहेको छ र तिम्रो सङ्गठनले तिमीलाई आत्मसमर्पण गरेको भनेर मार्न खोज्दैछ। हामी दुवैको लागि यो समाज अब मरेको समान छ। त्यो रात हामीले काठमाडौँको त्यो रगतले भिजेको माटो सधैँको लागि छोड्ने निर्णय गर्यौं। हामी धेरै दिनसम्म हिँडिरह्यौँ। गाडी, बस, ट्रक, जहाँ जे पाइन्छ लुक्दै छिप्दै हामी उत्तरतिर लाग्यौँ, जहाँ पहाडहरू आकाश छुन्छन्। आज हामी एउटा यस्तो ठाउँमा छौँ जहाँको नक्सा सायद सरकारसँग पनि छैन। एउटा दुर्गम हिमाली बस्ती। यहाँ बाटो छैन, बिजुली छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँ युद्ध छैन। आर्यन अहिले एउटा गोठालो भएको छ। ऊ दिनभरि भेडाहरू चराउन लेकतिर जान्छ। उसको हातमा अब बन्दुक होइन, काठको लौरो र बाँसुरी हुन्छ। साँझ परेपछि ऊ घर फर्कन्छ र हामी आगो ताप्दै आफ्नो विगतका घाउहरूलाई बिस्तारै बिर्सिने कोसिस गर्छौँ। मैले आफ्नो डायरीको अन्तिम पानामा लेखेँ, हाम्रो प्रेमले धेरै मूल्य चुकायो। हामीले आफ्नो प्रियजन गुमायौँ, आफ्नो पहिचान गुमायौँ। तर आज यो चिसो हिउँको बिचमा जब म आर्यनको हात समात्छु, मलाई लाग्छ परिवर्तन भनेको सत्ता पल्टाउनु मात्र होइन रहेछ। परिवर्तन भनेको त एउटा मान्छेले अर्को मान्छेको पीडा बुझ्नु र सँगै बाँच्न सिक्नु पनि रहेछ। हाम्रो अगाडि एउटा सानो बालक खेलिरहेको छ, हाम्रो छोरो। उसको नाम हामीले शान्तिम राखेका छौँ। यो युद्धको बिचमा जन्मिएको प्रेमको एउटा सानो कोपिला। आर्यनले मलाई हेर्दै भन्यो, काश त्यो 20 मिनटको साझा बसको यात्रा कहिले नसकेको भए। मैले मुस्कुराउँदै उत्तर दिएँ, सफर त अझै जारी छ आर्यन, बस बाटो मात्र फेरिएको हो। कस्तो लाग्यो तपाईहरुलाई यो अडियो नोभल? अवश्य पनि मन पर्यो भन्ने आशा गर्दछु।
तपाईहरुलाई पनि यस्तै कथाहरू, उपन्यासहरू लेखेर पठाउन मन छ भने पठाउनुहोला, म मिलाएर वाचन गर्नेछु। मलाई पठाउने इमेल रहेको छ arjunsubediofficial@gmail.com है। अनि वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ ल। हवस् त आजलाई यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।